नमस्कार साथीहरू, आजको यस नयाँ भिडियोमा हामीहरूले एआईले बनायो नयाँ एन्टिबायोटिक मानव जीवनको लागि अति महत्त्वपूर्ण। सुपरबग भन्ने खतरनाक ब्याक्टेरियालाई हराउन एआईले दुई नयाँ एन्टिबायोटिक औषधि बनाएको छ भन्ने सुन्नुभएको छ। आज हामीहरू बुझ्नेछौँ के हो यो नयाँ औषधि, कसले बनायो, किन महत्त्वपूर्ण छ र यसको भविष्य कस्तो होला। एआईले दुई नयाँ एन्टिबायोटिक कम्पाउन्ड डिजाइन गरेको छ। यी औषधिले गोनोरिया र एमआरएसए सुपरबगलाई मार्न सफल भएको प्रयोगशालाले देखाएको छ। एन्टिबायोटिक औषधि धेरै प्रयोग गर्दा ब्याक्टेरिया आफै बदलिन्छन्। पुराना औषधिले काम नगर्दा वर्षेनी लाखौं मानिसहरूको मृत्यु भइरहेको छ। त्यसैले नयाँ एन्टिबायोटिक खोज अत्यन्त जरुरी थियो। एमआईटीका वैज्ञानिकहरूको टोली, विशेषज्ञहरू। एआईलाई पुराना कम्पाउन्डहरूको रासायनिक संरचना र ब्याक्टेरियामा प्रभाव सम्बन्धी डाटा दिइयो। एआईले 3 करोड 60 लाख भन्दा बढी कम्पाउन्ड विश्लेषण गर्यो। दुई चरणमा काम गरियो। लाखौं रासायनिक टुक्राबाट सम्भावित संरचना खोजियो। एआईलाई स्वतन्त्र रूपमा नयाँ अणु डिजाइन गर्न दिइयो। त्यसपछि विषालु कम्पाउन्ड हटाइयो। अन्ततः दुई एन्टिबायोटिक कम्पाउन्ड छनौट गरियो। प्रयोगशालामा संक्रमित मुसामा परीक्षण सफल भएको छ। अझै मानिसमा प्रयोग गर्न 2-3 वर्ष परीक्षण र परिष्करण आवश्यक छ। एआईले औषधि विकासमा नयाँ आशा जगाएको छ। यदि मानव परीक्षण सफल भयो भने गोनोरिया र एमआरएसए विरुद्ध नयाँ हतियार हामीसँग हुनेछ, तर अझै धैर्य र परीक्षण आवश्यक छ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र सेयर सब्स्क्राइब गरिदिनु होला।